नयाँ सरकार बनेसँगै उत्तरको छिमेकी राष्ट्र चीनले नेपालसँगको कूटनीतिक सम्बन्धमा पनि नयाँ उचाइ कायम गर्न सक्रियता देखाइरहेको छ। बढ्दो भूराजनीतिक महत्त्वलाई ख्याल गर्दै नेपाल मामिला हेर्नका लागि चीनको विदेश मन्त्रालयको एसियाली विभागका उपमहानिर्देशक रहेर काम गरिसकेका अनुभवी राजदूतलाई त्यसको जिम्मा दिइएको छ। 2 महिना अघि मात्रै नेपाल झरेका राजदूत झाङ माओमिङले सिंहदरबारमा लगभग प्रत्येक मन्त्रीको कोठामा पुगेर नेपाल चीन सम्बन्धबारे छलफल गरिरहेका छन्। प्रधानमन्त्रीसँगको संयुक्त भेटसँगै परराष्ट्र, अर्थ, गृह, पर्यटन, ऊर्जा र कानुन मन्त्रीलाई भेटिसकेका उनले राजधानीमा the voice of spring कार्यक्रमको आयोजना सम्पन्न गरिसकेका छन्। उक्त कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नै बोलाएर चीनले आफ्नो एक हदसम्मको रणनीति प्रष्ट पारेको छ।
Making sure that Nepalese territory is not abused for activities against those of our neighbors, including the People's Republic of China. And there's a lot to learn from the People's Republic of China on this count. We've always appreciated the resolve of the Chinese leadership through a series of very generous assistance to help Nepal overcome the handicap of landlockedness and to make it a land-linked country.
सम्बन्ध विस्तारमा आक्रामक देखिएको चीन नेपालमा हुने अन्य भूराजनीतिक दबदबामा आफूलाई एक कदम अघि उभ्याउन चाहन्छ। नेपालमा अमेरिकी दबदबा बढ्दै गएको आन्तरिक रिपोर्ट नै सार्वजनिक गरेको चीनले जेन्जी आन्दोलनपछिको परिस्थितिमा अमेरिकालाई काउन्टर दिन नयाँ रणनीति बुनेको छ। अमेरिकाले सञ्चालन गर्दै आइरहेको युथ काउन्सिल जस्तै चीनले युथ पायोनियर प्रोग्राम ल्याएको छ, जसमा कम्युनिस्ट युवा विद्यार्थीहरूको आकर्षण बढेको छ। अमेरिकालाई काउन्टर दिने गरी चीनले चालेको यो कदमले नेपालको भू राजनीतिमा तरङ्ग ल्याइदिएको छ।
तर अमेरिकन युथ काउन्सिलले यहाँको यो तपाईँहरूको रक्षा गरिदिनु पर्ने, अब गर्दा गर्दै चीनद्वारा युथ पायोनियर प्रोग्राम भनेर यो चीनले चाहिँ
होइन, युवाहरूलाई उसले पनि आह्वान गरिसक्यो।
अब एकछिन एकछिन यसलाई हामीले त्यसरी लिनुभन्दा पनि मैले चाहिँ अलिकति हुन म धेरै बढी सेन्सिटिभ भएको पनि हुनसक्छ। हिजो एक्लै अमेरिकन युथ काउन्सिल हुँदाखेरि तपाईँहरूको यो जे गडगडी भएको थियो, अब अहिले अब चिनिया युथ काउन्सिल, चिनिया युथ पायोनियर प्रोग्राम भनेपछि अब तपाईँले नेपाली युवालाई चिनिया र अमेरिकन बनाएको हो।
सदनको रोस्टमबाट नै प्रतिपक्षीले सरकार बन्नमा तिब्बतियन ओरिजिन ब्लड टिओबीको सहयोग रहेको उल्लेख गर्नुका साथै यो सरकारमाथि दलाई लामा निकट सङ्घ संस्था र व्यक्तिको नै बधाई आइरहेको अवस्थामा चिनिया राजदूत माओमिङको विशेष चासो रहेको छ। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको the governance of China भन्ने किताब जलाएको विषय आलै छ। सदनबाट नै टिओबीको समर्थन रहेको कुरा आएपछि चिनिया राजदूतले तत्कालीन गृहमन्त्री सुदन गुरुङसँग पनि भेटवार्ता गरेका थिए। भेटपछि सुदन चितवन पुगेर चिनिया ठेकेदारले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक खण्डको कामको ढिलाइप्रति असन्तुष्ट व्यक्त गरेका थिए। आशंका गर्नेहरूले उक्त भेट कूटनीतिक तवरमा मात्र सीमित नरहेको विश्लेषण गर्छन्। आन्तरिक सुरक्षाको जिम्मेवारी पाएको गृहमन्त्रीले नै चिनिया ठेकेदारलाई चेतावनी दिएको परिप्रेक्ष्यमा भूराजनीतिक कारणले पनि गृहमन्त्रीको पद गएको भन्ने सम्मको अहिले टीका टिप्पणी हुने गरेको छ।
नयाँ सरकार बनिसकेपछि तत्काल चाहिँ नि विगतमा नभएको होइन दलाई लामाको सरकार ल्याएको सरकारलाई बधाई ज्ञापन गरेर पत्र पठायो, नम्बर एक होइन। अब दोस्रो कुरा चाहिँ नि यो जेनजी जो आन्दोलन भयो त्यसमा चाहिँ टिओबी होइन ओरिजिनल ब्लड भनेर होइन, टिबेट ओरिजिनल ब्लड भनेर चाहिँ नि त्यो लागेको पनि यहाँ देखियो।
टिबेटियन ओरिजिनल ब्लड।
सब यी तमाम गतिविधिहरू सँगसँगै चीन चाहिँ एउटा ठुलै शक्तिशाली राष्ट्र हो भने उसले बुझिराखेको छ त। र त्यस्तो गतिविधिमा नेपालको कुनै पनि सरकारका मानिसहरू समावेश नहोस्, नगरियोस्, त्यसले तपाईँ हाम्रो बिचको सम्बन्धमा होइन दूरी बढाउन सक्छ भन्नु अस्वाभाविक होइन।
विश्वको शक्तिशाली राष्ट्र बन्ने लक्ष्यका साथ अघि बढिरहेको अवस्थामा आफ्नो छिमेकी राष्ट्रमा नै प्रभुत्व जमाउनका लागि पनि चीन विगतमा भन्दा बढी सक्रिय हुन खोजेको जानकारको बुझाइ छ। विगतमा एक देशको राजदूतले कुनै मन्त्रीलाई भेटे लगत्तै अर्का देशका राजदूतले पनि मन्त्रीलाई भेट्ने गरेका थिए। विशेष गरी चीन र भारतबीच यस्तो खालको प्रतिस्पर्धा नै चल्थ्यो। तर यसपटक भने चीनले मन्त्रीहरूसँगको भेटलाई प्राथमिकतामा राखिरहँदा भारतको भने मौन देखिन्छ। अर्कोतर्फ चीनको आक्रामक सक्रियता बढिरहेको बेलामा अमेरिकी विशेष दूत पनि नेपाल आउने तय भएको छ। ओलीको सत्ता गुम्नुको कारणमध्येको एक बेजिङमा चिनिया र रसियाका राष्ट्रपतिसँग सैनिक परेडमा सामेल हुनुलाई पनि मान्ने गरिन्छ। यस्तोमा सरकारले भूराजनीतिक सन्तुलनलाई कसरी मिलाएर लान सक्छ यो सबैभन्दा ठूलो चुनौती बन्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।